नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई युट्युब च्यानल इजी इकोनोमिक्समा। क्लास 12 का विद्यार्थीहरू, कस्तो चल्दैछ त तपाईहरुको एक्जामको तयारी? समयको सदुपयोग गर्नुभएको छ, स्वास्थ्यको पनि ख्याल गर्नुभएको छ पक्कै पनि। सो आज तपाईहरुको लागि भनेर एकदमै इम्पोर्टेन्ट टपिक लिएर आएको छु, how price and output is determined under monopoly in short run and in long run। अर्थात् अल्पकाल र दीर्घकालमा एकाधिकारी बजारमा वस्तुको मूल्य र उत्पादन कसरी निर्धारण हुन्छ। सो एक्जाममा यो क्वेसन आयो भने तपाईले 8मा 8 पाउने गरी पुरै कन्सेप्ट क्लियर हुने गरी आजको क्लासमा यहाँहरूलाई मैले क्लियर गराउने छु। सो फटाफट सुरु गरौँ आजको क्लासलाई। यो क्वेसनको सुरुमा यहाँहरूले मोनोपोली मार्केट भनेको कस्तो खालको मार्केट हो भनेर पहिला इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, मोनोपोली भनेको के रहेछ त? Monopoly is the market where there is a single seller। हेर्नुहोस् त, एउटा मात्रै सेलर अथवा प्रोड्युसर हुन्छ, हैन? Produce having no close substitutes, close substitutes नहुने खालका प्रोडक्टहरू प्रोडक्सन गर्ने त्यस्तो बजार जुन बजारमा एउटा मात्रै विक्रेता अथवा प्रोड्युसर हुन्छ। So that kind of market where there is only one seller and that seller can sell what kinds of goods? Goods having no close substitutes. Means that kind of good are the unique one के। अब क्लोज सब्स्टिट्युट्स भनेको त बुझ्नु भएको छ नि, जस्तो टीको क्लोज सब्स्टिट्युट के भयो त? कफी भयो नि त, हैन? हो, त्यस्तो नहुने के। एकाधिकार त्यस्तो बजार संरचना हो जहाँ एउटा वस्तुको एउटा मात्र उत्पादक अथवा विक्रेता हुनुका साथै उक्त वस्तुको निकट प्रतिस्थापन वस्तु, निकट प्रतिस्थापन अघि मैले भने क्लोज सब्स्टिट्युट गुड्स हुँदैन, अर्थात् अभाव हुन्छ है त। सो now next हेर्नुहोस् त, हामीले बुझ्नुपर्ने कुरा, लेख्नुपर्ने कुरा, since the monopolist is the single seller, monopoly मार्केटमा एउटा मात्रै सेलर हुन्छ भनियो। In the market it has neither rivals nor direct competitors। So एकदमै निकट प्रतिस्थापन पनि हुँदैन अनि त्यसपछि कम्पिटिटर पनि हुँदैन कि प्रतिस्पर्धी पनि हुँदैन। सो मुना चियाको कम्पिटिटर भन्यो भने टोक्ला चिया, हैन? अनि मुना चियाकै रिभल भन्यो भने के भयो त भन्दाखेरि कफी भयो के। सो यसरी यस्तो खालको हुँदैन, ऊ युनिक हुन्छ के, है त। सो एकाधिकार बजारमा एउटा वस्तुको एउटा मात्र विक्रेता हुने भएकोले बजारमा उसको प्रतिद्वन्द्वी पनि हुँदैन, प्रतिस्पर्धी पनि हुँदैन, उसले कसैसँग प्रतिस्पर्धा गर्नै परेन के। He is single, seller is single, हैन त? हामीलाई थाहा छ नि यो मोनोपोली, हेर्नुहोस् त, मोनोपोली भन्ने शब्द छ नि, यो मोनो भनेको यमोयनो, मोनो भनेको यति भनेको सिङ्गल हो, सिङ्गल हो, सिङ्गल भनेको एउटा मात्रै, एउटा मात्रै भनेको हैन त सिङ्गल भनेको। अनि पोली भनेको फेरि के हो त? सेलर, सेलर भनेको विक्रेता हो है। त्यसैले यसबाट क्लियर छ कि in the monopoly market only one seller is there। एउटा मात्रै हुने भएको भएर त उसलाई कम्पिटिसनै भएन नि त, नो कम्पिटिसन, प्रतिस्पर्धी नै भएन, आनन्द भयो कि हैन? घरमा एउटा छोरा अथवा छोरी भयो भने कति आनन्द, बाबा मम्मीले उसलाई मात्रै माया गर्नुहुन्छ, जे पनि लिएर आयो भने उसले मात्रै पायो होइन। तर दाजुभाइ दिदीबहिनी भयो भने त ए मलाई नल्याइदिने, दाइलाई मात्रै ल्याइदिने, ए दिदीलाई मात्रै ल्याइदिने, बहिनीलाई मात्रै ल्याइदिने, भाइलाई मात्रै ल्याइदिने, मलाई नल्याइदिने भने जस्तो के होइन। ठ्याक्कै त्यस्तो त होइन कि, मतलब कि सिङ्गल हुन्छ भन्न खोजेको के। अनि so the monopolist has full control over its price of the product। Price कति राख्ने भन्ने कुरा फर्म आफैले डिटर्माइन गर्ने भयो, किनकि सिङ्गल छ, उसले कसैसँग सोध्न परेन, कति आनन्द हैन। त्यसैले एकाधिकारीले वस्तुको मूल्यमाथि पूर्ण नियन्त्रण कायम गरेको हुन्छ। यदि धेरै बेच्न पर्यो भने के हुन्छ त? मूल्य घटाउँछ। यदि मूल्य बढाइदियो भने फेरि थोरै बिक्री हुन्छ। त्यसैले गर्दाखेरि यस्तो मार्केटमा जहिले पनि डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ हुन्छ। सो मोनोपोली फर्मको इन्ट्रोडक्सन दिइसकेपछि यसका केही क्यारेक्टरिस्टिक्सहरू पनि छन्, फिचर्सहरू पनि छन्, हो त्यसलाई हामीले चाहिँ अब उल्लेख गर्छौँ है। एक्सप्लेन गर्नु पर्दैन, खालि उल्लेख मात्रै गरिदिए भइहाल्छ। अब जाउँ 1 नम्बरमा, there is single seller and large number of buyers in the monopoly market। एउटा मात्रै विक्रेता हुन्छ, तर ख्याल गर्नुहोस् क्रेताहरू भनेको चाहिँ बायर्सहरू भनेको एकदम लार्ज नम्बर हुन्छन्। जस्तो पर्फेक्ट कम्पिटिसनमा जस्तै लार्ज नम्बर अफ बायर्स हुन्थ्यो नि, यहाँ पनि लार्ज नम्बर अफ बायर्स नै हुन्छ, क्रेताहरू धेरै नै हुन्छन्, तर विक्रेता सेलर चाहिँ एउटा मात्रै हुन्छ यहाँ। सो एकाधिकार बजारमा एकमात्र विक्रेता र धेरै क्रेताहरू हुन्छन्, असङ्ख्य क्रेताहरू हुन्छन्। अनि goods having no close substitutes are traded, no close substitutes हैन त, निकटतम प्रतिस्थापन गर्न मिल्ने खालका वस्तुहरू चाहिँ एभाइलेबल हुन्नन् भनेको, त्यस्तो गुड्सहरू मात्रै ट्रेडेड गरिन्छ कि। ट्रेडेड भनेको चाहिँ अर्थात् कारोबार गरिन्छ। हेर्नुहोस् त, निकटतम प्रतिस्थापन वस्तुको अभाव भएको वस्तुको मात्रै कारोबार हुन्छ, अर्थात् युनिक खालका वस्तुहरू हामीले ट्रेडेड गर्छौँ अर्थात् कारोबार गर्छौँ। सो अर्को पोइन्ट हेरौँ त, there is strong barriers to the entry of new firms in the market. So मार्केटमा नयाँ फर्म इन्ट्री गर्नको लागि रेस्ट्रिक्सन हुन्छ, नो, बिग नो है त, हुँदैन, नयाँ फर्म बजारमा आउनै सक्दैन। यदि आयो भने के हुन्छ भन्नुहोस् त? मोनोपोली मार्केट भनेको के हो? एउटा मात्रै सेलर भएको मार्केट हो कि होइन? हो नि त। अनि नयाँ फर्म आयो भने त के हो त? एउटाभन्दा धेरै भयो त फर्म। धेरै फर्म भएपछि त्यसलाई हामीले मोनोपोली मार्केट भन्छौँ? भन्दैन। नयाँ फर्महरूलाई बजारमा प्रवेश गर्न अनुमति नै हुँदैन, नो, अनुमति छैन है त। त्यसका धेरै अब उपायहरू हुन सक्छन्, कहिलेकाहीँ गभर्मेन्टले रेस्ट्रिक्सन लगाउन सक्छ होइन, या अन्य कुनै रुल रेगुलेसनहरू हुन सक्छन्। तर जे होस् यति बुझ्नुहोस् कि नयाँ फर्म बजारमा आउन सक्दैन कि आयो भने त्यो मोनोपोली नै हुँदैन। अनि firm itself is a industry, firm आफैमा उद्योग हो। हामीलाई थाहा छ होमोजिनियस प्रोडक्टहरू, समरूपी वस्तुहरू उत्पादन गर्ने फर्महरूको जोडलाई हामीले के भन्छौँ त? इन्डस्ट्री भन्छौँ होइन। Industry is the sum of the firms producing the homogeneous product होइन त। त्यसैले गर्दाखेरि यहाँ एउटा मात्रै फर्म भएको कारणले हामीले फर्म भने पनि इन्डस्ट्री भने पनि एउटै कुरा भयो। हेर्नुहोस् त, फर्म आफैमा उद्योग हो, समरूपी वस्तु उत्पादन गर्ने फर्महरूको जोडलाई उद्योग भनिन्छ। अब फर्म एउटा मात्रै हुन्छ भने एउटासँग त के जोड्ने, जोड्ने त्यो कुरा भएन, एकै भयो भनेपछि यो उद्योग भने पनि त्यही एउटा भयो, फर्म भने पनि त्यही फर्म भयो। त्यसैले फर्म भने पनि उद्योग भने पनि त्यही एउटा सेलर हुन्छ, अर्थात् त्यही एउटा फर्म हुन्छ। So no different. अब 5 नम्बरमा जाऊँ त, firm has complete control over the output होइन। सो कति बढाउने कति घटाउने आउटपुट, त्यो सबै डिसिजन, त्यो सबै कन्ट्रोल कसले गर्छ? सेलरले गर्छ, प्रोड्युसरले गर्छ। त्यसैले गर्दा उत्पादनमाथि फर्मको पूर्ण नियन्त्रण हुन्छ। उसैले चाहे अनुसार उत्पादन हुन्छ, उसले चाह्यो भने उत्पादन बढाउँछ, चाह्यो भने उत्पादन घटाउँछ। सो उसको पूर्ण नियन्त्रण हुन्छ। 6 नम्बरमा firm is a price maker, अर्थात् firm itself can determine the price. किन भन्दा in the market there is only one seller, only one producer. So अब प्रोड्युसरले, सेलरले आफै प्राइस डिटरमाइन गर्ने भयो, किनकि ऊ एक्लै छ होइन, उसले कसैसँग परामर्श लिन परेन, सोध्न परेन, मिलेर प्राइस डिटरमाइन गर्न परेन, मार्केटले डिटरमाइन गरिदिएन, किनकि मार्केटमा त ऊ एक्लै छ, आफै गर्छ होइन त। सो फर्म आफैले मूल्य निर्धारण गर्छ, अर्थात् फर्म मूल्य निर्धारक हो। अब हामी how price and output of the product is determined under monopoly भनेर पढिरहेछौँ होइन। यो निर्धारण हुनको लागि पहिला फर्म के हुनु पर्यो? इक्विलिब्रियममा जान पर्यो, के सन्तुलनको अवस्थामा जान पर्यो। जब सन्तुलनको अवस्थामा जान्छ नि, इक्विलिब्रियमको अवस्थामा जान्छ नि, हो त्यसपछि बल्ल वस्तुको प्राइस र त्यो वस्तुको क्वान्टिटी डिटरमाइन हुन्छ के। त्यही भएर we have to now explain what is actually equilibrium है त। फर्मको सन्तुलन भनेको के हो, त्यसको बारेमा पहिला हामीले एक्सप्लेन गर्नुपर्छ। A firm is in equilibrium when it has no tendency to change its output. In such situation, firm earns maximum profit or minimize the losses. ल हेर्नुहोस् त के रहेछ त। सो फर्म त्यति बेला इक्विलिब्रियममा हुन्छ जब उसको के त भन्दाखेरि आउटपुट छ नि, यो आउटपुट चेन्ज गर्ने टेन्डेन्सी हुँदैन। I mean that firm neither wants to increase the production nor wants to decrease the production. So that production is the what? Fine production, and where the producer is very much happy, producer is satisfied. त्यसैले गर्दाखेरि फर्मले न त प्रोडक्सन बढाउन खोज्छ न त घटाउन खोज्छ। त्यो अवस्थालाई हामीले के भन्छौँ त? इक्विलिब्रियम। सो यस्तो अवस्थामा फर्मले के गर्छ? अर्न्स म्याक्सिमम प्रफिट, एकदमै धेरै अधिकतम नाफा प्राप्त गर्न सक्छ, या उसले के गर्छ त? लस हुने अवस्था हो भने लसलाई के गर्छ? मिनिमाइज गर्न सक्छ। सो त्यसैलाई हामीले के भन्छौँ त? इक्विलिब्रियमको अवस्था भन्छौँ है त। फर्मले उत्पादन बढाउन वा घटाउन नचाहेको अवस्था, ठिक्क छ अब मलाई भयो, अब मलाई पुग्यो, म प्रोडक्सन बढाउन पनि चाहन्न, म प्रोडक्सन घटाउन पनि चाहन्न भनेर होइन, यो प्राइस ठिक छ, यो क्वान्टिटी ठिक छ भनेर बसेको अवस्थालाई के भनिन्छ त? इक्विलिब्रियमको अवस्था भनिन्छ है। सो यस्तो अवस्थामा फर्मले अधिकतम नाफा प्राप्त गर्छ वा त घाटा न्यूनतम गर्न सफल हुन्छ होइन त। जहिले पनि प्रोड्युसरले त प्रफिट म्याक्सिमाइज गर्ने कोसिस गर्छ गर्छ, तर सर्ट रनमा कहिलेकाहीँ लस पनि हुन सक्ने अवस्था हुन्छ कि हो। त्यो लस हुने अवस्था भयो भने लसलाई, घाटालाई मिनिमाइज गर्ने, सकेको थोरै बिहोर्ने हो, त्यस्तो स्थितिमा पनि हामीले फेरि इक्विलिब्रियम भएको भनेर भन्न सक्छौँ। अब हेर्नु त, equilibrium of a firm can be explain for Short run and the long run, यो कुरा ख्याल गर्नुहोस् है। इक्विलिब्रियम त हामीले भन्यौँ, तर यो इक्विलिब्रियमको कन्डिसन्स हाम्रो दुईटा खालको हुन्छ, एउटा सर्ट रनको, अर्को लङ रनको। सो सर्ट रनमा how equilibrium is attained एउटा क्वेसन भयो, अर्को how equilibrium of a firm is attained under long run, होइन त? अल्पकाल र दीर्घकाल गरेर दुई अवस्थाबाट यो फर्मको सन्तुलनलाई हामीले विश्लेषण गर्न सक्छौँ, या फर्मको सन्तुलनको एक्सप्लेन गर्दाखेरि हामीले अल्पकाल र दीर्घकाल दुइटैको बारेमा एक्सप्लेन गर्न सकिन्छ। सो त्यसैले अब हामी चाहिँ पहिला जान्छौँ अल्पकालमा, सर्ट रनमा फर्मको इक्विलिब्रियमको अवस्था कस्तो हुन्छ। सर्ट रन अर्थात् अल्पकाल छ भने यसमा कस्तो हुन्छ त? Two kinds of input are used, के दुई प्रकारको इनपुटहरूको प्रयोग गरिन्छ है उत्पादनका साधनहरूको। एउटा चाहिँ के हुन्छ? फिक्स्ड है, किनकि सर्ट रन हो नि त, सबै फ्याक्टर त चेन्ज गर्न मिल्दैन। एउटा फिक्स हुन्छ, अर्को भेरिएबल है। स्थिर र परिवर्तनशील गरेर दुई किसिमका साधनहरू फ्याक्टर इनपुटहरूको प्रयोग भएको हुन्छ अल्पकालमा, सर्ट रनमा। त्यसैले प्रोड्युसरले यदि सर्ट रनमा प्रोडक्सन बढाउन पर्यो भने, हो यो आउटपुट बढाउन पर्यो भने प्रोड्युसरले अब के गर्न पर्यो त भन्नु त? के गर्दा आउटपुट बढ्छ? फिक्स फ्याक्टर त बढ्न सक्दैन। सो भेरिएबल फ्याक्टर जुन छ नि, हो यो भेरिएबल फ्याक्टरको मात्रा बढाउँदै बढाउँदै लगेर बल्ल उसले प्रोडक्सन चाहिँ बढाउन सक्छ के। तर अब यहाँ के कुरा छ त भन्दाखेरि सर्ट रनमा त फिक्स फ्याक्टरमा लाग्ने खर्च त एकैचोटि सुरुमा लागिहाल्छ नि, लाग्दैन त? जस्तो तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, क्लियरली बुझिन्छ, ध्यान दिएर सुन्नु। 30 लाखमा मैले एउटा गाडी किनेँ, नाइट बस। अब मैले भैरुवाबाट काठमाडौँ गुडाउँछु है। भैरुवाबाट काठमाडौँ गुडाउँदाखेरि मान्नुहोस् मैले ड्राइभरलाई खर्च दिन पर्यो, खलासीलाई दिन पर्यो, डिजेल हाल्न पर्यो, यताउता गर्दाखेरि मेरो मान्नुहोस् एक ट्रिपमा मेरो कति हुन्छ त? 8000 हुन्छ, हजार है खर्च हुन्छ मेरो। हो यो मेरो के हो त? बसमा गरेको खर्च, यो त मेरो फिक्स कस्ट हो नि, फिक्स कस्ट हो नि। यो मेरो के हो त? भेरिएबल कस्ट हो होइन। अब मेरो एक ट्रिप गर्दाखेरि मैले कति पैसा उठाएँ भने त्यो गाडी चलाउँछु त? सो मेरो एक ट्रिपमै 30 लाख 8 हजार उठ्छ होला? उठ्दैन नि त होइन। तर मैले मानौँ 8,000 मेरो भेरिएबल कस्ट भइसकेछ भने मान्नुहोस् 10,000 मैले उठाएँ भने त, 10,000 मैले भाडा उठाउन सकेँ भने त मैले त्यो गाडी गुडाउँछु नि त। तर सर्ट रनमा त के भयो त? यहाँ प्रफिट भयो कि लस भयो? यसो हेर्दाखेरि त लसै भएछ नि, छैन र? किनकि 30 लाख त के भइसक्यो? इन्भेस्टमेन्ट भइसकेछ। त्यसैले गर्दाखेरि सर्ट रनमा यसरी लस बेहोरे पनि प्रोड्युसरले प्रोडक्सन गर्छ कि। मैले 10,000 मात्रै भाडा उठाएँ भने पनि यहाँ मेरो अल्पकालमा यो भेरिएबल कस्टभन्दा त मेरो 2,000 रुपियाँ बढी आयो नि त। अनि यस्तै प्रोडक्सन गर्दै गर्दै गयो भने मैले बिस्तारै यो फिक्स कस्ट पनि उठाउँदै जान्छु। फिक्स कस्टको पनि बेस्ट युटिलाइजेसन हुन थाल्छ। आज एक ट्रिप गरेँ, उस्तै पऱ्यो भने अझै दुई तिन ट्रिप हानिदिन सकिन्छ होइन, अथवा दुई ट्रिपसम्म हानिएला। भनेपछि त त्यहाँ के भयो त? मेरो फिक्स फ्याक्टरमा लागेको खर्च पनि उठ्दै उठ्दै जान्छ नि त। सो प्रोड्युसरले के सोच्छ भने in the short run I may bear loss, but in the future, in the long time period, I may operate in the maximum profit. मैले आज पो लस बेहोरिरहेको छु त, लङ रनमा त मैले इनपुटहरूलाई यसरी म्यानेज गर्छु, यसरी काम गर्छु कि लङ रनमा मैले त प्रफिट पाउँछु, अधिकतम नाफा कमाउँछु भनेर सर्ट रनमा है त, लङ रनमा होइन, सर्ट रनमा चाहिँ अल्पकालमा के हुन्छ? लसमा, घाटामा पनि उत्पादन गर्न पर्ने हुन्छ है। त्यसैले एउटा त म्याक्सिमम प्रफिट हुन सक्यो, अर्को लसमा पनि प्रोड्युसरले प्रोडक्सन गर्न पर्ने हुन सक्छ। अनि अर्को नर्मल प्रफिट पनि हुन सक्यो। नर्मल प्रफिट भनेको आफ्नो सामान्यतया अपर्च्युनिटी कस्टहरू उठायो भने त्यसलाई नर्मल प्रफिट भन्छ कि। त्यसैले अब तपाईँले यति सम्झिनु पर्यो कि सर्ट रनमा, अल्पकालमा दुईटा इनपुट फिक्स फ्याक्टर र भेरिएबल फ्याक्टर हुने भएको कारणले प्रोड्युसर एकैचोटि फिक्स फ्याक्टरहरूलाई बेस्ट युटिलाइजेसन गर्न सक्दैन, एकैचोटि फिक्स फ्याक्टरको कस्ट चाहिँ उसले उठाउन सक्दैन। त्यही भएर sometimes producer may have to bear the loss भन्ने कुरा लेख्नु पर्यो तपाईँले। फर्मले म्याक्सिमम प्रफिट पनि पाउन सक्यो, नर्मल प्रफिट पनि पाउन सक्यो, लसमा पनि फर्मले प्रोडक्सन गर्न सक्यो। अवस्था हेरेर, परिस्थिति हेरेर फर्मको यस्तो तिनवटा सिचुएसन हुने भयो। त्यसैले गर्दाखेरि सर्ट रनमा यदि हामीले इक्विलिब्रियम सो गर्ने हो भने हाम्रो तिन किसिमको कर्भ चाहिँ हामीले बनाउन पर्छ मोनोपोली मार्केटमा है त। अब यो भनिरहँदाखेरि हामीले इक्विलिब्रियमको कुरा पनि गऱ्यौँ, तर इक्विलिब्रियम हुँदाखेरि कन्डिसन के हो त? What are the condition for the equilibrium of a firm हो, यो कुरा हामीले जान्न पर्यो। कहिलेकाहीँ यति नै तपाईँलाई भेरी सर्ट क्वेसन आउन सक्छ 1 मार्क्सको है त। सन्तुलनका आवश्यक शर्तहरू के के हुन्? हामीले यहाँ अब एमसिएमआर एप्रोचबाट हेर्दैछौँ। तपाईँलाई एमसिएमआर एप्रोच नभनिकन क्वेसन आयो भने पनि तपाईँले गर्ने एमसिएमआर एप्रोच नै हो। तर यदि तपाईँलाई सोधिहाल्यो भने, क्वेसनमै उल्लेख गर्यो भने, टिआरटिसी एप्रोच भन्यो भने चाहिँ बल्ल तपाईँले टिआरटिसी एप्रोच गर्ने हो।
त्यसको पनि मैले भिडियो लिएर आउँछु, त्यो छोटो छ झन् 5 मार्क्सको आउँछ। तपाईँलाई चाहिँ यसरी नै गर भनेर मेथड तोकेन भने चाहिँ एमसीएमआर एप्रोच चाहिँ गर्ने हो। कन्डिसन्स फर इक्विलिब्रियम अर्थात् सन्तुलनको आवश्यक शर्तहरू। पहिलो शर्त तपाईँको एमआर इक्वल्स टु एमसी हुन पर्यो, भनेको marginal revenue curve must be equals to the marginal cost curve, अर्थात् सीमान्त आय रेखा र सीमान्त लागत रेखा दुइटै आपसमा बराबर भएको हुन पर्यो, एउटा कन्डिसन। अर्को कन्डिसन के त भन्दा एमसी, यो एमसी छ नि, MC must intersects MR from below, MR from below। यो एमसी रेखाले एमआर रेखालाई तलबाट काटेको हुनु पर्यो के। सो एमसी वक्रले एमआर वक्रलाई तलबाट काटेको हुनुपर्छ। यसरी यो दुईटा शर्त पुरा भयो भने इक्विलिब्रियम चाहिँ हुन्छ। यो तपाईँले छोड्नै हुन्न यो क्वेसनमा, किनकि इक्विलिब्रियमको बारेमा पढ्दैछौँ, how price and output determine भनेर पढ्दैछौँ, अनि तपाईँले इक्विलिब्रियमको कन्डिसनै लेखिदिनु भएन भने त भएन नि त। त्यसैले यति चाहिँ लेख्नुपर्छ है त। अहिलेसम्म गरेको यही प्रोसेस अनुसार तपाईँले जानु होला स्टेप बाई स्टेप। अब हामी चाहिँ तिनवटा अवस्थाको बारेमा एक्सप्लेन गर्छौँ, एउटा म्याक्सिमम प्रफिट, नर्मल प्रफिट र लस, तिनवटा फिगर हाम्रो हुने। हामीले भनिसक्यौँ कि म्याक्सिमम प्रफिट अधिकतम नाफा, नर्मल प्रफिट सामान्य नाफा वा लस अथवा घाटा, यो तिनवटा मध्ये कुनै पनि एउटा अवस्था हुन सक्छ फर्मको, किनकि फर्म त एउटा मात्रै हुन्छ। एउटा मात्रै फर्म भएपछि त कि यो कि यो कि यो भन्नु पर्यो कि तिनटै अवस्था एकैचोटि होइन कि, किनकि एउटा फर्म छ, अल्पकालमा सर्ट रनमा एउटा मात्रै अवस्था हुने भयो। अब तपाईँले एकदम ध्यान दिनुहोस् है, एकदम ध्यान दिनुहोस्। तपाईँको मोबाइल अथवा ल्यापटप केमा हेर्दै हुनुहुन्छ मलाई एकदम कान ठाडा पारेर सुन्ने हेर्ने सरले कसरी गर्दै हुनुहुन्छ भनेर। म तपाईँलाई यो फिगर जिन्दगीभरि नबिर्सिने गरी मैले बताउनेवाला छु र ट्रिक पनि दिन्छु तपाईँलाई, मिस्टेक कहाँ कहाँ हुन्छ, कहाँ कहाँ ख्याल गर्ने भनेर है, इक्जाममा आइहाल्यो भने। र सबभन्दा पहिला यो म्याक्सिमम प्रफिट, नर्मल प्रफिट र लसको अवस्था केले बताउँछ भन्ने कुरा पहिला पहिल्यै हामी जानौँ। हो, यो जानेपछि हामीलाई फिगर बनाउन एकदम सजिलो हुन्छ कि। यो म्याक्सिमम प्रफिट, नर्मल प्रफिट र लसको अवस्थालाई एआर र एसी है, एभरेज रेभेन्यू र एभरेज कस्टको अवस्थाले बताउँछ। त्यो कुरा हामीले जान्न पर्यो कि यो एभरेज रेभेन्यू छ नि, हो यो average revenue is greater than average cost भयो भने त्यो म्याक्सिमम प्रफिटको अवस्था हो। यति त जान्न पर्यो। यो जानेपछि बल्ल फिगर क्लियरली हाम्रो दिमागमा बस्छ। अब यो भनेको average revenue equals to average cost हुन्छ यस्तो अवस्थामा। यहाँ लसको अवस्थामा के हुन्छ, average cost is greater than average revenue हुन्छ कि। यो रेभेन्यू भनेको के हो? आम्दानी। यो कस्ट भनेको के हो? लागत। आम्दानी बढी भयो लागतभन्दा अनि नाफा भएन, अधिकतम नाफा होइन। अनि यो आम्दानी रेभेन्यू अनि यो कस्ट दुइटै बराबर भयो, के हो त? सामान्य नाफा। भन्नु होला कि sir no profit no loss zero भयो त भन्नु होला। त जिरो किन भएन, किन सामान्य नाफा भयो, किन नर्मल प्रफिट भन्यो यसलाई भन्दाखेरि यो कस्ट छ नि, यो कस्ट क्यालकुलेट गर्दाखेरि इकोनोमिस्टहरूले, एकाउन्टेन्टले होइन, इकोनोमिस्टहरूले यो कस्ट क्यालकुलेट गर्दाखेरि चाहिँ नर्मल प्रफिटलाई चाहिँ अटोमेटिक त्यसमा हालेको हुन्छन् के। मैले केही बिजनेस गरिरहेको छु भने सारा चिज छोडेर मेरो इन्कम जति हुन्छ नि अहिले सबै छोडेर बल्ल बिजनेस गर्ने हो भनेपछि अहिले जति इन्कम कमाइरहेको छु नि मैले, हो त्यसलाई मैले के गर्छु त मिनिमम प्रफिटको रूपमा त्यहाँ राख्छु कि, बुझ्नुभयो नि त। हो त्यसैले गर्दा एआर इक्वल्स टु एसी भए पनि त्यहाँ there is normal profit भनेर बुझ्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, एसी कस्ट धेरै भयो, एआर रेभिन्यू कम भयो होइन त, आम्दानी थोरै छ अनि खर्च धेरै छ भनेपछि यहाँ घाटा भयो कि नै, लस भयो नि त। हो यस्तो अवस्थालाई दिमागमा हाम्रो राख्न पर्यो। अनि अरू मिनिमम कुराहरू त सेम हुन्छन् तिनटै फिगरमा। ल फटाफट तपाईँहरूले म सँगसँगै बनाउनुहोस् है त। ल पेन्सिल लिनुहोस्, स्केल लिनुहोस्, इरेजर अगाडि राख्नुहोस्, फटाफट सँगसँगै गर्नुहोस्। अब म तपाईँहरूलाई सजिलो बनाउँदैछु। सजिलो के अर्थमा भन्दाखेरि यो तिनटै फिगरमा सेम सेम भएका कुराहरू पहिला हामीले बनाउँछौँ। यसरी हेर्नु त, तिनटै फिगर सेम सेम लाग्छ तपाईँलाई, सरले के सेम सेम बनायो होला भन्ने लाग्छ, लास्टमा मात्रै अलिकति फरक हुन्छ अनि तपाईँले बुझिहाल्नुहुन्छ ए यस्तो हुँदो रहेछ भनेर है, अनि दङ्गै भइहालिन्छ हामी। अब यहाँ हाम्रो के हुन्छ, आउटपुट। आउटपुट भनेको के त? उत्पादन, उत्पादन अथवा उत्पादन परिमाण है। सो आउटपुट यहाँ पनि सेम लेख्ने, उत्पादन। अब यो तपाईँले यसरी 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 सेम सेम सँगसँगै राख्नुपर्छ तिनवटा फिगर भन्ने छैन कि। तपाईँको पर्फेक्ट कम्पिटिसनमा चाहिँ सँगसँगै राखेर बनाउनुपर्छ, किनकि प्राइस इन्डस्ट्रीले डिटर्माइन गर्छ, त्यसलाई एक्सेप्ट गर्छन् फर्महरूले, देखाउनु पर्यो बराबर एक्सेप्ट गरेछन् भनेर। तर यहाँ त जे पनि एउटा अवस्था हुन सक्यो तिनवटा मध्ये भनेको, तपाईँले तल माथि दायाँ बायाँ जता लेखे पनि हुन्छ। ल अब यो हामीले एक्स एक्सिसमा के गरेछौँ, आउटपुट उत्पादन राखेछौँ तिनटैमा।
यता पनि हामीले के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् त, तिनटैमा एउटै राख्छौँ के हेर्नुहोस् त, कस्ट अनि रेभिन्यू एन्ड प्राइस, तिनवटा कुरा राख्छौँ है हामीले, लागत, आय र मूल्य भनेर राख्छौँ हामीले यहाँ। ल नेपालीमा साथीहरूले नेपालीमा लेख्नुहोस्, यहाँ पनि त्यही हुन्छ अनि यहाँ पनि त्यही हुन्छ है। अब यति बनाइसकेपछि सबभन्दा पहिला हामीले एआर र एमआर बनाउनु पर्यो। यो एआर र एमआर जहिले पनि कस्तो हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। केमा? मोनोपोली मार्केटमा, एकाधिकार बजारमा। तर पर्फेक्ट कम्पिटिसनमा प्यारलल टु एक्स एक्सिस हुन्छ। यो कुरो तपाईँले बुझ्नु पर्यो। पर्फेक्ट कम्पिटिसन मार्केटमा प्राइस फिक्स हुन्छ, त्यही भएर त्यो AR MR curve parallel to X axis हुन्छ। यहाँ त के हुन्छ त? धेरै बेच्नको लागि प्राइस घटाउन पर्यो, अनि बढी प्राइस लियो भने फेरि बिक्री कम भयो, भनेपछि higher the price lower the selling, अनि lower the price higher the selling भएको कारणले जहिले पनि के हुन्छ? यो डाउनवर्ड स्लोपिङ हुन्छ। यो कुरा जान्न पर्यो। एआर, यो एआर डाउनवर्ड स्लोपिङ हुन्छ, तिनटै कर्भ एउटै त हो नि, मोनोपोलीकै गराएको छौँ, एउटै खालको हुने भयो। एआर कर्भ भयो भने त एआर कर्भ घाटा नाफा जस्तो हुँदा पनि एआर कर्भ त सेम हुने भयो। अनि यसरी ठ्याक्क बिचबाट गराउनु पर्यो है तपाईँले, यो लाइन, यो एमआर कर्भ बिचबाट गराउनु पर्यो। यताबाट यो एआर को नजिक नजिक यसरी लान भएन, अनि वाइ एक्सिसको नजिक नजिक यसरी लान पनि भएन, बिचबाट आउनु पर्यो कि यो टक्क लाइन छ भने यो यति बराबर यति गरेर यसरी बिचमा आउनु पर्यो कि, बुझ्नुभयो नि? ल बिचबाट जानु पर्यो। तपाईँहरूलाई बुझाउनको लागि यत्रो धेरै मैले केयरमेट गरेको हो, तपाईँ नझुक्किनुहोस् भनेर है। इक्जामिनरले त हेर्छन् नि त सबै कुराहरू, तपाईँले बुझ्नुभएको छ कि छैन कोर कन्सेप्ट भनेर फुल मार्क्सको लागि त हेरिन्छ नि त। ल अब ठ्याक्कै बिचबाट यो यसको बिचबाट मान्नुहोस् यो लाइन छ भने यसको बिचबाट गर्नु पर्यो, यो बिचबाट जाने, ल यसरी यसरी टक्क लाएर बिचबाट आयो, ल भन् बल्ल भयो यो हाम्रो एमआर भयो। अब यस्तै किसिमले यहाँ पनि ठ्याक्क बिचबाट जाने गरी, बिचबाट जाने गरी के आयो त? एमआर। एमआर त तलसम्म जान्छ, हेर्नुहोस् त तलसम्म जान्छ, किनकि एमआर जिरो पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। तर एआर जिरो पनि हुन्न, एआर नेगेटिभ पनि हुन्न, त्यही भएर यो एआरले यक्स एक्सिसलाई कहिले पनि छुन्न। तपाईँले छोएको बनाउनु भयो भने रङ भयो, तपाईँको मार्क्स काटिन्छ, त्यसैले नछुवाउनु होला। अब यहाँ हेर्नुहोस् त बिचबाट जान्छ, यो पनि हाम्रो के भयो त? एमआर नै भयो। अब हामीलाई के चाहिन्छ? एसी एमसी चाहिन्छ। सो एसी र एमसी त हजुरहरूलाई थाहा छ यु सेपको हुन्छ। पहिला हामीले बनाउँ के भन्दाखेरि एमसी, यो हो एमसी। पहिला एसी नबनाउने है, अप्ठ्यारो हुनसक्छ, पहिला एमसी बनाउनुहोस्। ठ्याक्कै सेम छ, तिनवटा फिगर अहिलेसम्म सेम छ, केही फरक छैन यो तिनवटा फिगरमा। हेर्नुहोस् त यो पनि यु आकारको हुन्छ। अब हाम्रो दुईटा अघिको कन्डिसन सम्झिनुहोस् त, एमआर इक्वल्स टु एमसी, अनि अर्को के थियो त? एमसीले एमआरलाई तलबाट काटेको हुनुपर्छ भन्ने थियो। ल यहाँ हेर्नुहोस्, एमसीले एमआरलाई काट्यो नि, यसो काट्ने बित्तिकै बराबर भयो कि, काट्यो भन्ने बित्तिकै एमसी इक्वल्स टु एमआर भइ नै हाल्यो। कहाँ भन्दा यो काटेको पोइन्टमा के, एउटा फर्स्ट कन्डिसन फुलफिल भयो। अर्कोमा के भनेको छ? एमसीले एमआरलाई तलबाट काट्नुपर्छ, MC must intersect MR from below. हेर्नु त तलबाट यसरी काटेछ नि, तपाईँले भन्नु होला फेरि सर होइन माथिबाट यसरी काटेछ। तपाईँले जहिले पनि यो जिरोबाट सुरु हुन्छ नि त, 0 1 2 3 4 यता जान्छ नि त। त्यसैले अब यहाँ हेर्न पऱ्यो, यसरी यता यता जाँदाखेरि के भयो त? माथि गयो नि त। त्यही भएर यो के छ त? एमसीले एमआरलाई तलबाट काटेको छ त यसरी। So both the conditions are fulfil होइन। सो के भयो त यहाँ? MC must intersects MR from below. यो थियो नि त फर्स्ट र second condition. So both the conditions are meet at point E, so E is the equilibrium point. यहाँ पनि हेर्नुहोस् न, यहाँ पनि त्यस्तै भयो कि भएन? ई यहाँ पनि त्यस्तै भयो कि भएन भने त ई भयो नि त। ल यसरी ई पोइन्ट के भयो? सन्तुलनको पोइन्ट भयो। अब यसलाई हामीले यो पोइन्टबाट वाइ एक्सिसको प्यारलल तानिदिनुहोस्, यसरी तानिदिनुहोस्, यो क्यू भयो, यहाँ यो आर भनेर नाम दियौँ। अनि ठ्याक्क यो सिधा यसरी आयो भने एक्स एक्सिसको प्यारलल बनायो भने यो हाम्रो के हुन्छ? पी। हेर्नुहोस् त इक्विलिब्रियम प्राइस कति भयो? ओपी। इक्विलिब्रियम क्वान्टिटी कति भयो? ओक्यू। हेर्नुहोस् त पत्ता लगाइहाल्यो नि होइन र? यहाँ पनि लाग्छ, पत्ता लाग्छ। यी सिधै वाइ एक्सिसको प्यारलल लाइन खिचिदिने यसरी, नाम पनि सेम राख्दै हुन्छ, एक्सप्लेन गर्न सजिलो हुन्छ है। OQ equilibrium output, OP equilibrium price. यहाँ पनि ई पोइन्ट सन्तुलनको पोइन्ट हो, टक्क लाएर तपाईँले वाइ एक्सिसको प्यारलल लाइन खिचिदिनुहोस् यसरी, हाम्रो आर अनि यहाँ के भयो त? पी, आर भयो। तिनटै फिगर सेम छ। अहिलेसम्म मैले तिनवटा फिगरमा केही पनि डिफ्रेन्स गराएको छैन। तपाईँलाई अलिअलि डिफ्रेन्स जस्तो देखिएला तर डिफ्रेन्स होइन, यो बनाउँदा बनाउँदै बनेको कुरा हो। तपाईँले बनाउनुहोस्, यस्तै बनाउनुहोस्, यता पनि सेम, यता पनि सेम, यता पनि सेम बनाउनुहोस्, कति सजिलो। अब यहाँ हेर्नुहोस् त, यहाँ अब जान्छौँ हामी प्रफिट र लसको कुरा गर्छौँ। प्रफिट र लस है। यहाँ ल यहाँसम्म हेर्नुहोस् त, सेम फिगर छ कि छैन? अर्थात् यहाँ इक्विलिब्रियमको कुरा गर्दाखेरि इक्विलिब्रियम पोइन्ट कति भयो भन्नुहोस् त। ल, इक्विलिब्रियम पोइन्ट के भयो त? ई भयो। अनि इक्विलिब्रियम प्राइस कति रहेछ हेर्नुहोस् त, कति भयो? इक्विलिब्रियम फेरि क्वान्टिटी कति भयो त, अथवा क्वान्टिटी भन्नाले आउटपुट कति भयो त? ओक्यू भयो, ओक्यू भयो। सबैमा त्यही छ यो है। फिगर 1, फिगर 2, फिगर 3, ल सबैमा छ यो। यसलाई हामीले फिगर 1, ल फिगर 2 है, अनि फिगर 3 गरिदिउँ। ल हेर्नुहोस् त, सजिलो भयो नि हामीलाई। अब हाम्रो म्याक्सिमम प्रफिट छ, अधिकतम नाफा। अधिकतम नाफालाई केले जनाउँछ भन्दा AR must be greater than AC, होइन त? अब एआर हाम्रो कहाँ छ त? यहाँ आरमा छ, यहाँ आरमा छ, आरक्यू यति ठाडो गरेको आरक्यू हाम्रो के हो त? एआर हो। भनेपछि यो एआर भन्दा एसी त सानो भयो, बल्ल त प्रफिट भयो। भनेपछि यो एआर भन्दा तलबाट जाने भयो कि हाम्रो एसी। यसरी पत्ता लगाउने हो। यो एसी यसरी जान्छ तलबाट, यहाँबाट होइन, यहाँबाट भए त बराबर, यहाँभन्दा माथि भए त के भयो त? एसी बढी भयो, एसी बढी भएपछि लस भयो, यहाँ गएपछि बराबर भयो, यहाँ तल भनेपछि के भयो? एसी कम भयो, एआर बढी भयो भनेपछि प्रफिट भयो। त्यसैले यहाँ तलबाट जान्छ, यसरी घट्दै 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 जान्छ। जहाँनिर यो यमसीलाई भेट्छ नि, यमसीलाई भेट्ने बित्तिकै सिधै माथि जान्छ, तल जाँदै जान्न है, यो सिधै माथि जान्छ। हो, यो हो हाम्रो के त? एसी। बुझ्नु पर्यो है तपाईँले के भएछ त। आरभन्दा तलबाट लैजाने, किन भन्दाखेरि एसी कम हुन्छ, बल्ल प्रफिट हुन्छ, म्याक्सिमम प्रफिट। घटाउँदै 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 लैजाने, यहाँ यमसीलाई भेट्ने बित्तिकै बढाउने, किनकि एसी र यमसीको रिलेसनसिप हामीलाई थाहा छ नि। यमसीले एसीको मिनिमम पोइन्टमा काट्छ, यी मिनिमम पोइन्ट भयो नि त। यो एसी र यमसीको रिलेसनसिप पनि तपाईँहरूलाई 5 मार्क्सको आउन सक्छ, एकदम इम्पोर्टेन्ट छ। त्यसको पनि मैले भिडियो बनाएर राखेको छु, तपाईँले प्लेलिस्टमा हेर्नुहोला र म यो डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु यसको लिङ्क है, एसीएमसीको, त्यसलाई पनि हेर्नुहोला। सो यसरी आयो हाम्रो। अब यो हेर्नु त, यो एसी कर्भले यो आरक्यू लाइन छ नि, हो एसी कर्भले आरक्यू लाइनलाई कहाँ काटेको छ हेर्नुहोस् त। हो त्यो काटेको पोइन्ट, यो एसीले आरक्यूलाई काट्यो नि, यहाँ काट्यो, यी यो हाम्रो सी पोइन्ट हो। कति विद्यार्थीले के गर्छ थाहा छ? यहाँबाट गर्छ, यहाँबाट यसो गर्छ, रङ हुन्छ, बिग रङ है। ल यो तपाईँको के हुन्छ त, जहिले पनि यो एसीले आरक्यूलाई जहाँ काट्छ नि, हो यो पोइन्टबाट तपाईँले लाइन यहाँ खिच्ने हो है त। हामी के गर्दैछौँ, कति प्रफिट छ त्यति निकाल्दैछौँ कि। यहाँ हाम्रो त आइसक्यो इक्विलिब्रियम प्राइस, इक्विलिब्रियम पोइन्ट आयो, इक्विलिब्रियम प्राइस आयो, इक्विलिब्रियम क्वान्टिटी आयो होइन। तर अब हामीले के निकाल्दैछौँ, प्रफिट कति हो भनेर निकाल्दैछौँ। सो अब हाम्रो यहाँ हेर्नुहोस् त के हो, यो पिआरसीके के भयो त? म्याक्सिमम प्रफिट भयो, बुझ्नुभयो नि। हो यो म्याक्सिमम प्रफिट कति भयो त? पिआरसीके। यसरी फर्मले म्याक्सिमम प्रफिट पनि पाउन सक्दो रहेछ होइन। यति कुरा हामीले एक्सप्लेन गर्ने हो, ठिक छ नि। ल अब यो फिगर बनाएपछि यो फिगरलाई तपाईँहरूले एक्सप्लेन गर्नुहोला। यक्समा के मेजर गरेछ, वाइमा के मेजर गरेछ, अनि एआर कस्तो कर्भ हो, एमआर के कर्भ हो, एसी के हो, एमसी के हो, यति लेख्ने हो के। अनि यो यमसीले यमआरलाई कहाँ काटेको छ, दुईटा कन्डिसन कहाँ फुलफिल भएको छ, त्यो इक्विलिब्रियम हो, इक्विलिब्रियम पोइन्ट ई भयो, त्यसले गर्दा इक्विलिब्रियम क्वान्टिटी ओक्यू भयो, इक्विलिब्रियम प्राइस ओपी भयो, यति भन्ने हो। त्यसपछि अब हामीले चाहिँ यसको प्रफिट र लसको लागि we see the AC curve भनेर भन्ने हो। सो एसी कर्भले आरक्यू लाइनलाई सीमा काटेको छ। So we take one line parallel to x axis from C point, that is CK. So in this way PRCK is the what? Super normal profit अथवा म्याक्सिमम प्रफिट अथवा अधिकतम नाफा, यसरी भन्ने हो। ल हेर्नुहोस् त, फिगर टूमा पनि सबै कुरा सेम छ, अघिको जस्तै कुरा गरियो हामीले। इक्विलिब्रियम ई पोइन्ट हो होइन, इक्विलिब्रियम ई पोइन्ट हो, सेम हो फिगर वानमा जस्तै। अनि इक्विलिब्रियम प्राइस चाहिँ ओपी हो, इक्विलिब्रियम क्वान्टिटी चाहिँ ओक्यू हो होइन। अब नाफा घाटाको अवस्था के हुन्छ भन्ने कुरा केले देखाउँछ? एआर एसीले भनेर हामीले भन्यौँ। यहाँ त के हुन्छ, सामान्य नाफा नर्मल प्रफिट एआर बराबर एसी हुन्छ। भनेपछि यो एआर कर्भ हेर्नुहोस् त, ठ्याक्क यो इक्विलिब्रियममा जाँदाखेरि यो कहाँ छ त? रेभिन्यू, एभरेज रेभिन्यू कति छ त? क्युआर छ भनेको आर छ हो, यो आरबाट जाने हो कि अब यो एसी पनि, किनकि जति छ नि यो क्युआर छ नि त, आरक्यू बराबरको एआर छ नि त एभरेज रेभिन्यू, भनेपछि एभरेज रेभिन्यू म्याक्सिमम कति छ त? आर छ। त्यसैले गर्दाखेरि एसी पनि हाम्रो यहीँबाट जाने भयो, किनकि एसी र एआर दुइटै बराबर हुन्छन् केमा भन्दा नर्मल प्रफिटमा। यसरी घट्दै घट्दै आयो है, यहाँसम्म घट्यो, ठ्याक्क यहाँ यमसीलाई देखेपछि बढिहाल्यो। बुझ्नुभयो नि, गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो कि है। यो एसी के हो त? एसीको गर्लफ्रेन्ड के हो त? एमसी हो। त्यही भएर एसी घट्दै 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 आएको थियो, सिँढीबाट तल तल ओर्लिँदै ओर्लिँदै आएको थियो होइन, ट्याक्क यहाँनिर देख्यो गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डलाई देख्ने बित्तिकै त मातेर फेरि सिँढीबाट माथि चढ्यो है। यसरी चाहिँ सो एसी के हुन्छ? सुरुमा घट्दै घट्दै जान्छ, एमसीलाई भेटेपछि यो के हुन्छ? बढ्दै बढ्दै माथि जान्छ। बुझ्नुभयो नि? सो अब यहाँ के देखिएछ त? आरक्यू नै बराबर एआर भयो, आरक्यू नै बराबर के भयो त? एसी भयो। त्यसैले गर्दाखेरि here is normal profit, सामान्य नाफा भयो भनेर हामीले एक्सप्लेन गर्नु पर्यो। अब आयो लस, घाटा। घाटा कति बेला हुन्छ? जब एभरेज कस्ट बढी हुन्छ एभरेज रेभिन्यू भन्दा। अब एभरेज रेभिन्यू त हाम्रो कति छ त? आर नै छ। भनेपछि अब एभरेज कस्ट के हुन्छ? आर भन्दा बढी हुने भयो, मतलब आर भन्दा माथिबाट जाने भयो कि यसरी घट्छ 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 घट्छ, फेरि यहाँ के हुन्छ? गर्लफ्रेन्डलाई देखेपछि फेरि माथि जान्छ होइन। ल यसरी गयो, घट्यो घट्यो घट्यो, एमसीलाई भेटेपछि बढ्यो। सो यो हाम्रो एसी भयो। सो अब यो पोइन्टलाई हेर्नु त, यो आरलाई अझै माथि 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 तान्नु त, यहाँ के भयो? यो सी भयो। यता यसरी तान्नुहोस् त, यो के भयो? टी भयो। हो, यो पिआरसिटी छ नि, यो लस हो, यो पुरै लस हो। यहाँ लस कति हुँदो रहेछ? लस भनेको पिआरसिटी, पिआरसिटी हुँदो रहेछ। यसरी कति प्रफिट गर्यो कति लस गर्यो भन्ने कुराहरू हाम्रो केले देखाउँदो रहेछ? एआर र एसीको अवस्थाले देखाउँदो रहेछ। त्योभन्दा अगाडिको तिनटैको अवस्था के छ त? फिगर सेम छ। कति सजिलो भयो। सो तपाईँले यो फिगर कम्तीमा कम्तीमा तपाईँले यो फिगर चाहिँ 5 पटक बनाउनु होला, अनि बल्ल तपाईँहरूको हात बस्छ, इक्जाममा तपाईँलाई कन्फ्युजन हुन्न के। हामीलाई के लाग्छ भने यो त मैले सक्छु भने जस्तो लाग्छ, अनि इक्जाममा गएर बनाउन थाल्यो भने कहाँबाट सुरु गर्ने हो, के गर्ने हो, हाम्रो चाहिँ माइन्डले कामै गर्दैन कि। सो यसरी तपाईँले फिगर बनाएर यसलाई एक्सप्लेन गर्नुहोला। यो तपाईँको सर्ट रनको कुरा सकियो। अब हामी फेरि लङ रनमा जान्छौँ। लङ रनमा के हुन्छ? लङ रनमा मोनोपोली फर्मको इक्विलिब्रियम कसरी डिटरमाइन हुन्छ? लङ रनमा इक्विलिब्रियम है, लङ रनमा इक्विलिब्रियम कसको? मोनोपोली फर्मको। अब यहाँ बुझ्न पर्यो, मोनोपोली फर्म भन्ने बित्तिकै एउटा मात्रै फर्म हुन्छ, अनि लङ रन भनेको त त्यस्तो टाइम पिरियड हो जहाँ प्रोड्युसरले अल काइन्ड्स अफ फ्याक्टर इनपुट्सहरू चेन्ज गर्न सक्छ। भन्नाको मतलब फिक्स फ्याक्टर पनि चेन्जै हुने भयो, चेन्जेबल त चेन्जेबलै हुने भयो। भन्नाको मतलब there is no fix के, all the inputs are variable। सबै उत्पादनका साधनहरूलाई परिवर्तन गर्न सक्ने समय हुन्छ कि लङ रन भनेको त्यति लामो टाइम पिरियड है। जति पनि अदक्षताहरू छन्, इनइफिसियन्सीहरू छन्, जति पनि फिक्स फ्याक्टरहरू छन्, जति पनि टेक्नोलोजी छ, यी सबै कुराहरूलाई, प्लानहरूलाई, सबैलाई, मार्केटिङलाई, सबै चिजमा चाहिँ प्रोड्युसरले, फर्मले चेन्ज गर्न सक्छ कि लङ रनमा। लङ रन त्यति लामो टाइम पिरियड जसले गर्दाखेरि प्रोड्युसरले लस पाइरहेको छ सर्ट रनमा भने पनि त्यो लस कभर भएर म्याक्सिमम प्रफिटमा पुग्छ। म्याक्सिमम प्रफिटलाई सुपर नर्मल प्रफिट पनि भन्छन्। अनि नर्मल प्रफिट पाएको छ भने पनि उसले आफ्ना सबै इनइफिसियन्सीहरूलाई यसरी समायोजन गर्छ लङ रनमा, यसरी इनपुटहरूको प्रयोग गर्छ ताकि उसले लङ रनमा के हुन्छ त? नर्मल प्रफिट होइन, maximum profit, super normal profit प्राप्त गर्छ। त सुपर नर्मल प्रफिट भन्ने बित्तिकै अवस्था के हुन्छ? Average revenue is greater than average cost हुन्छ। यो त हामीले बुझिहाल्यौँ। अब इक्विलिब्रियमको कन्डिसन पनि त्यही हो, सेम हो। यसरी हामीले दुईटा कन्डिसन फुलफिल हुनु पर्यो। अब फिगर बनाऊँ, सेम फिगर हो। ल हेर्नुहोस्, यसरी हामीले बनाउँछौँ सेम तरिकाले एक्स एक्सिस र why axis. ल हेर्नु त, रेभिन्यू, कस्ट एन्ड प्राइस, आय, लागत र मूल्यलाई वाइ एक्सिसमा राख्यौँ अनि आउटपुट उत्पादनलाई हामीले एक्स एक्सिसमा राख्यौँ। अब फटाफट बनाऊँ हामीले एआर र एमआर। हेर्नु त, एआर हाम्रो यसरी नै एआर हुने भयो, एक्स एक्सिसलाई छुने भएन, डाउनवर्ड स्लोपिङ छ, किनकि मोनोपोली मार्केटमा प्राइस के हुन्छ त? भेरिएबल हुन्छ। यसरी तल आयो फेरि यो के हो त? एमआर। एमआर के हुन्छ त? एक्स एक्सिस भन्दा तल पनि जान्छ, किनकि एमआर जिरो पनि हुन्छ अनि नेगेटिभ पनि हुन्छ। एआर चाहिँ जिरो नहुने कारणले गर्दा, नेगेटिभ पनि नहुने कारणले गर्दा एक्स एक्सिसलाई एआरले छुन्न। अब हामी बनाउँछौँ के त? एमसी। यो एमसी कर्भलाई हामीले के भन्छौँ? एलएमसी पनि भन्न सक्छौँ, किनकि यल भनेको लङ रन है त, लङ रन भन्छौँ हामीले यसलाई है। एमसी मात्रै लेखेर एक्सप्लेन गर्ने बेलामा तपाईँले लङ रन मार्जिनल कस्ट भनेर एक्सप्लेन गरे पनि हुन्छ, लेख्दैखेरि एलएमसी लेखे पनि हुन्छ। यसमा टाउको नदुखाउनुहोस् है, यो इन्डिकेसन मात्रै हो। ल यहाँ हेर्नुहोस् है, एमसीले एमआरलाई काटेको छ, काटेको छ मतलब यो पोइन्ट ईमा दुईटा बराबर भएका छन्, एमआर इक्वल्स टु एमसी। अनि यो एमसीले एमआरलाई तलबाट काटेको छ। So both the condition are meet, यो पनि सेकेन्ड पनि फुलफिल भयो। भनेपछि यही हाम्रो इक्विलिब्रियम पोइन्ट भयो ई, अनि यो हाम्रो इक्विलिब्रियम आउटपुट भयो, यो हाम्रो इक्विलिब्रियम के भयो त? हेर्नुहोस् त, यी प्राइस भयो। यसरी हाम्रो equilibrium price OP, equilibrium quantity OQ, equilibrium point E, अहिँको जस्तै गरेर लेख्नु होला है त, मैले लेखेँ। सो लङ रनमा मोनोपोलीले जहिले पनि के पाउँछ त? सुपर नर्मल प्रफिट अर्थात् म्याक्सिमम प्रफिट, अत्यधिक नाफा। त्यसैले गर्दाखेरि यो के हुन्छ त? यो आर भन्दा तलबाट जान्छ एसी। हेर्नु त, एसी थोरै हुन्छ, यो चुच्चो छ नि, एसी थोरै, अनि यो फराकिलो भएको धेरै भन्न खोजेको। यो आर भन्दा तलबाट जान्छ, यसरी तलबाट जान्छ। ल रातोले गरिदिन्छु, लेख्न तपाईँलाई हेर्न सजिलो हुन्छ है त, रातोले गरिदिन्छु। यसरी तल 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 आयो, यसरी घट्दै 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 आयो। यहाँ आएपछि फेरि के भयो त? यो बढ्न थाल्यो एसी है। यसलाई पनि एलएसी लेखिदिउँ। ल घट्छ घट्छ घट्छ, यहाँ यमसीलाई भेटेपछि बढ्छ है, अघि मैले बताइसकेको छु। अब यो एलएसी हेर्नु त, एलएसी यो रेड छ नि, यो एलएसीले आरक्यूलाई काटेको पोइन्ट छ नि, हो यहाँ यो सी हो, यो पोइन्टबाट हामीले यसरी ल्याउने हो, यहाँबाट होइन। अघि पनि मैले भनेको छु, यहाँबाट पनि होइन, कतिपयले यहाँबाट गर्नुहुन्छ, कतिपयले यहाँबाट गर्नुहुन्छ, मिस्टेक भयो, गैल भैँस पानीमा, ख्याल गर्नु है त। सो अब यहाँबाट कहाँबाट आरक्यू लाइनलाई यो एलएसीले जहाँ काट्छ नि हो त्यो पोइन्ट सी हो। सीबाट अब हामीले के गर्ने? यक्स एक्सिसको प्यारलल लाइन लिने। अब मान्नुहोस् यहाँ के भयो त? के। सो पिआरसीके के भयो त? सुपर नर्मल प्रफिट अथवा म्याक्सिमम प्रफिट, म्याक्सिमम प्रफिट भनेर लेख्नुहोस् है। अत्यधिक नाफा कति भयो त? PRCK. So PRCK, area of PRCK यति बराबर हाम्रो अत्यधिक नाफा भयो। In the above figure output is measured along x-axis and revenue, cost and price are measured along y-axis. AR and MR curve are average revenue and marginal revenue curve respectively, whereas LAC and LMC are the long run average cost and long run marginal cost curve respectively. Point E is the equilibrium point because both the condition for equilibrium are met at point E. It means that MR is equals to MC and MC has intersected MR from below. Now we have drawn the line QR which passes through point E and parallel to y-axis. RQ is the price or the average revenue, okay, average revenue of the firm. So here LAC is below the what? R point. That's why here producer obtained the maximum profit. So here is the OP equilibrium price and OQ equilibrium quantity, and the total profit or the maximum profit of the firm is PRCK भनेर यसरी एक्सप्लेन गर्नुहोला। नेपालीमा लेख्नेहरूले माथिको रेखाचित्रमा उत्पादनलाई यक्स अक्षमा र आय, लागत तथा मूल्यलाई वाइ अक्षमा मापन गरिएको छ, जहाँ एआर र एमआर रेखाहरूले औसत आय र सीमान्त आय रेखालाई देखाएका छन् भने एलएसी र एलएमसी रेखाहरू दीर्घकालीन औसत लागत र दीर्घकालीन सीमान्त लागत रेखाहरू हुन्। यहाँ बिन्दु ईमा सन्तुलनको दुवै शर्तहरू पुरा भएको छ, अर्थात् एमआर इक्वल्स टु एमसी र एमसीले एमआरलाई तलबाट माथि काटेको छ। त्यसैले पोइन्ट ई के हो त? बिन्दु ई सन्तुलनको बिन्दु हो, जसले गर्दाखेरि ओक्यू बराबरको सन्तुलित परिमाण उत्पादन र ओपी बराबरको सन्तुलन मूल्य निर्धारण भएको छ। यहाँ सन्तुलनको अवस्थामा औसत आय आर पोइन्टमा छ, जबकि एलएसी के भएको छ त? सी पोइन्ट हुँदै गएको छ, जसले गर्दा के भएको छ? पिआरसीके बराबर अत्यधिक नाफा, अधिकतम नाफा प्राप्त भएको छ। यसरी दीर्घकालमा जहिले पनि एकाधिकारी फर्मले अत्यधिक नाफा प्राप्त गर्छ, म्याक्सिमम प्रफिट अर्न गर्छ। यति लेखिसकेपछि तपाईँको यो पुरा हुन्छ है। तपाईँलाई सर्ट रनमा मात्रै भन्यो भने यो लङ रनको पाटो गर्न परेन, त्यति समय गरेपछि पुगिहाल्यो। यदि इक्विलिब्रियम मात्रै भन्यो भने चाहिँ तपाईँले 8 मार्क्सको आयो भने त्यो सर्ट रन र लङ रन दुइटै गराउनु पर्छ। सो मलाई लाग्छ तपाईँले आज यो भिडियोबाट पक्कै पनि केही न केही त सिक्नु भएको छ। प्र्याक्टिस गर्नुहोला, जतिचोटि कर्भ बनाउनुहुन्छ तपाईँलाई त्यति नै कन्फिडेन्स बढ्छ। भिडियोलाई रिभाइज गर्दै गर्दै हेर्नुहोस्, कन्सेप्ट क्लियर भइहाल्छ, लेख्न मिलाएर सकिहालिन्छ। घोक्नतिर नजानुहोस्, कन्सेप्ट क्लियर हुनुहोस्। सो यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला। तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेको लागि नमस्ते।